तपाईको जीमेल आइडी अथवा गुगल आइडी अरू कसैको मोबाइल फोनमा अथवा डिभाइसमा लगइन छ भने तपाईका महत्त्वपूर्ण सूचनाहरू, तपाईका गोप्य सूचनाहरू अरू कसैले सहजै रूपले हेरिरहेको हुन सक्छ। त्यसैले आज म गुगल एकाउन्ट अथवा जीमेल एकाउन्टलाई एन्ड्रोइड फोनबाट कसरी लगआउट गर्ने अथवा रिमुभ गर्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिले मोबाइल फोनमा रहेको जीमेल एप्समा जानुहोस्। यदि तपाईको मोबाइलमा यो जीमेल एप्स भेटाउनु भएन भने माथि सर्च बारमा गएर जीमेल टाइप गरी सर्च गर्नुहोस्। यसरी सर्च गर्दा यसरी यहाँ जीमेल भनेर देखाउँछ। यो जीमेलमा जानुहोस्। यो जीमेलमा गइसकेपछि तपाईहरुले माथि टपको लेफ्ट ह्यान्ड साइडतिर थ्री लाइन देख्नुहुनेछ। त्यो थ्री लाइनमा सेलेक्ट गर्नुहोस्। यो थ्री लाइनमा सेलेक्ट गरिसकेपछि यस्तो किसिमको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। यसको अन्तिममा सेकेन्ड लास्टमा सेटिङ्स भन्ने अप्सन देख्नुहुनेछ। त्यो सेटिङ्समा जानुहोस्। यहाँ तपाईले तपाईको मोबाइलमा लगइन भएका जीमेल एकाउन्टहरू देख्न सक्नुहुनेछ। त्यसपछि टपमा राइट ह्यान्ड साइडको टपमा रहेको थ्री डटमा सेलेक्ट गर्नुहोस्। यहाँ दुईवटा अप्सनहरू देखाउँछ। पहिलो अप्सन म्यानेज एकाउन्टमा सेलेक्ट गर्नुहोस्। तपाईको डिभाइसमा लगइन भएका एकाउन्टहरू देख्न सक्नुहुनेछ। मैले यो aron7hira7@gmail.com भन्ने रहेको छ, यसलाई म रिमुभ गर्न गएको छु। यसलाई सेलेक्ट गर्नुहोस्। यो सेलेक्ट गरिसकेपछि यहाँ रिमुभ एकाउन्ट भनेर आउँछ। यो रिमुभ एकाउन्टमा सेलेक्ट गर्नुहोस्। फेरि रिमुभ एकाउन्ट भन्ने अप्सन तपाईले यहाँ देख्नुहुनेछ। यसरी रिमुभ एकाउन्टमा क्लिक गर्नुहोस्। तपाईको जीमेल आइडी अरू कसैको डिभाइसमा लगइन छ भने यसरी लगआउट गर्नुहोस् अथवा रिमुभ गर्नुहोस्। तपाईको जीमेल आइडी तपाईकै डिभाइसमा लगइन छ भने यो रिमुभ गर्नु पर्दैन। धन्यवाद।